Hello everyone, good morning from Panauti Kavre. हामी पनौती काभ्रेमा आइरहेका छौँ। हरेक वर्षको जेठ पूर्णिमाका दिन हुने जात्रा, पनौतीमा हुने जात्रामा आएका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। जात्रा तथा पर्वहरूमा सम्पन्न देखिन्छ। यहाँ वर्षभरिमा विभिन्न प्रकारका जात्राहरू सञ्चालन हुने गर्दछन्। यी थुप्रै जात्राहरूमध्ये पनौती जात्राको विशेष स्थान रहेको छ। यो जात्रा सम्पूर्ण नगरवासीले आफ्नो आर्थिक अवस्था अनुसार रमाइलो गरी मनाउने गर्छन्। टाढा टाढाबाट आफन्तहरूलाई जात्रा हेर्न निमन्त्रणा गर्ने र आएका पाहुनालाई ठुलो सत्कार गर्ने गर्दछन्। जेठ महिनामा पर्ने यो जात्रालाई हिले जात्रा पनि भन्ने गरिन्छ। नेपाल भाषामा यो जात्रालाई झ्यापुपुण्य जात्रा पनि भनिन्छ। जेठ असारमा खेतमा रोपाइँको काम चलिरहेको हुन्छ। किसानका लागि बेफुर्सिलो यो समय हुने अर्थात् काम ज्याको समयमा पर्ने जात्रा भएकोले यो जात्रालाई झ्यापुपुण्य जात्रा भन्ने गरिएको हुन सक्छ। पनौतीको रथ जुधाउने जात्रा जेठ पूर्णिमाको दिन हुने गर्दछ। यही रथ जुधाउने जात्रालाई नै पनौती जात्रा भन्ने गरिएको भए तापनि पनौती जात्राको प्रारम्भ भने जेठ शुक्ल द्वादशीदेखि नै हुन्छ। जेठ शुक्ल पक्षको द्वादशी दिनदेखि यो जात्रा सुरु हुन्छ। यो दिनमा ब्रह्माणीको मूर्तिलाई अथवा देवघरभित्रबाट बाहिर ल्याउने गरिन्छ। यसरी भद्रकालीलाई पनि देवघरबाट बाहिर ल्याएर आसनमा राख्ने गरिन्छ। त्यही दिनदेखि पनौतीवासीहरू जात्रा सुरु भएको मान्दछन्। यसको सूचना दिन बिहान र बेलुका नयाँखी बाजा बजाउने प्रचलन रहेको छ। द्वादशीबाट प्रारम्भ भए तापनि, जात्रा प्रारम्भ भए तापनि पनौतीको जात्रा भने 3 दिन, त्रयोदशी, चतुर्दशी र पूर्णिमासम्म गरी 3 दिन चल्ने गर्दछ। साँझपख मान मानेश्वरी बस पार्कमा द्वारेलाई हनुमान ढोकाबाट ल्याइएको खड्का दिने प्रचलन रहेको छ। जात्राको खड्का ग्रहण गरेपछि खड्का बोकेर बाजा गाजासहित द्वारे नगरका विभिन्न देवी देवताहरूको दर्शन गर्न जाने प्रचलन रहेको छ। यसरी जात्रा सुरु भएपछि जात्रा गरिएको ब्रह्माणीको रथ पनौती नगरपालिका वार्ड नम्बर 7 स्थित इन्द्रेणी घाट नजिकै रहेको झुलुङ्गे पुल लिएर ल्याएपछि पनि त्यही केही प्रक्रियाहरू पुरा गरेर त्रयोदशीको बेलुका ब्रह्माणीको रथ पुल नजिकै पुर्याएपछि मूल पुजारी सुवाल र भुइँचा गरी 3 जना सरकारी पुजारीसहित झुलुङ्गे पुल तरेर खोला पारी ल्याउने गर्दछन्। त्यसरी जात्रा गरिसकेपछि रथ र सिंहासनमा ब्रह्माणीहरूलाई झिकेर मन्दिर बाहिर पुर्याइन्छ। मन्दिरभित्र ब्रह्माणीलाई लसकुस गरी भित्राइन्छ। त्रयोदशीको दिन यो कार्य सकेपछि कालीको रथ पनि झुलुङ्गे पुल नजिकै पुगेपछि भद्रकालीलाई रथबाट झिकेर ब्रह्माणी मन्दिरमा लसकुस गरी भित्राइन्छ। भद्रकालीको मूर्तिलाई ब्रह्माणी मन्दिरभित्रको भद्रकालीकै शिलासँगै राखिन्छ। त्यसपछि मन्दिरभित्र कसैलाई पनि प्रवेश गर्न दिइँदैन। मन्दिरभित्र रातभर तान्त्रिक यज्ञ चल्दछ। यज्ञ गर्नु अगाडि ब्रह्माणीलाई राँगो काटेर बलि दिने गरिन्छ। यज्ञ चलिरहेको बेला बोका काटेर भद्रकालीलाई बलि दिने चलन छ। सोही समय भद्रकाली मन्दिरको ठिक पारिपट्टि रहेको बासुकी नागलाई दुध चढाउने प्रचलन रहेको छ। सोही दिन ब्रह्मायणी देवघर बाहिरपट्टि 3वटा माटाका सासाना घ्याम्पाहरू राखी बोका काटेर जोगी चक्र दिने चलन पनि रहेको छ। 3 दिनमध्ये अन्तिम दिन अर्थात् पूर्णिमाको दिन निकै रमाइलो हुन्छ। टाढा टाढाबाट जात्रा हेर्न आएका मानिसहरूको ठुलो भिड लाग्दछ। यो जात्राको दिन लायकु डबालीमा इन्द्रेश्वर महादेव, भद्रकाली र उन्मत भैरवका रथहरू एक आपसमा जुधाई जात्रा गरिन्छ। पूर्णिमाको दिन बिहान ब्रह्मायणी मन्दिरमा जोर बोकाको बलि दिइन्छ। बलि दिइसकेपछि ब्रह्मायणी र भद्रकालीलाई मन्दिर बाहिर ल्याई उत्तरतर्फको पाटीमा राखिन्छ। त्यसपछि पालो पर्ने दुईजना पुजारीले आफ्नो घरबाट सामग्री ल्याई पूजा गरेर हाँसको बलि दिइन्छ। हाँसको बलिसहित पूजा सम्पन्न भएपछि पालो पर्ने पुजारी मध्ये द्वारेलाई खड्का दिइन्छ। त्यसपछि मन्दिरको पट्टि रहेको ब्रह्मायणीको रथमा राखी ब्रह्मायणीलाई बाजागाजासहित नगर परिक्रमा गराइन्छ र लागेको डबलीमा रहेको पुलिस पार्टीमा लगी पश्चिमतर्फबाट फर्काएर ब्रह्माणीलाई राखिन्छ। त्यहाँबाट द्वारे पुजारी मानिसहरू र गुठियार मानिसहरू र सर्वसाधारणहरू बाजागाजासहित इन्द्रेश्वर मन्दिर पुग्दछन्। इन्द्रेश्वरको पूजाआजा र दर्शन गरेपछि इन्द्रेश्वर महादेवको चतुर्मुखी सुवर्ण खोल मन्दिरबाट पुजारी जङ्गमले बोकेर बाहिर निकाल्नु पर्दछ। त्यसपछि दक्षिण ढोका हुँदै महादेवको रथमा राखी चतुर्मुखी महादेवलाई राखिन्छ। त्यसपछि इन्द्रेश्वर चोक हाताभित्रै रहेको तीनवटा रथहरू महादेव, भैरव, भद्रकाली र बाजागाजासहित रोसी खोलाको किनारै किनार लगिन्छ। सबैभन्दा पहिले महादेवको रथलाई बोकेर लगिन्छ, त्यसपछि भद्रकालीको रथलाई तानिन्छ र इन्द्रेश्वरको रथमा पुजारी एकजना मात्रै बस्ने गर्दछन् भने उन्मत भैरव र भद्रकालीको रथमा स्थानीय बासिन्दाहरू बस्ने गर्दछन्। महादेवको रथलाई आउँदै डुमाङ्गल, स्याउला टोल, सोराखुट्टे हुँदै लामपाटीसम्म पुर्याइन्छ। बिच बाटोमा शिवलिङ्ग भएको ठाउँमा महादेवको पूजा गरिन्छ। यसरी पुलिस पार्टीमा तिनैवटा रथ पुगिसकेपछि सबभन्दा अगाडि महादेवको रथ हुन्छ र महादेवको रथ बायाँपट्टि साइडमा साइड लाग्दछ भने भद्रकालीको रथ सिधै अगाडि जान्छ र त्यसको पछाडि भैरवको रथले ठोकाइन्छ। यसैलाई नै यसरी ठोकाइन्छ र तीन पटक अगाडिबाट तीन पटक पछाडिबाट भद्रकालीलाई उन्मत भैरवले ठोक्ने गरिन्छ र यसरी पछाडिबाट तीनचोटि र अगाडिबाट तीनचोटि ठोकिन्छ र पछि फेरि महादेवको रथबाट जुधाइन्छ। यसलाई नै रथ जात्रा भनेको हो। यस्तो अनौठो किसिमको जात्रा सम्बन्धी अर्थात् पनौतीको यो जात्रा सम्बन्धी एउटा किंवदन्ती प्रचलित रहेको छ। किंवदन्ती अनुसार परापूर्वकालमा महादेवले श्रीकृष्णको चरित्र हेर्ने विचार गरी श्रीकृष्णका थुप्रै पत्नीहरूमध्ये एउटी आफूलाई लिन कृष्णसँग आग्रह गरे। महादेवको आग्रह बमोजिम कृष्णले महादेवलाई आफू नभएको कोठाबाट कुनै पनि एउटीलाई लैजान भने। कृष्णले भने बमोजिम महादेव कोठाहरू चार्दै चार्दै कृष्ण चार्न थाले। महादेव जुन कोठामा पुगे पनि ती सबै कोठामा कृष्णसँगै भएको पाए। यो देखेर महादेव त्यहाँबाट कैलाश फर्के र कैलाश पुगेर सबै कुरा पार्वतीले सुनाउनु भए। त्यसपछि महादेवको यो कुरा सुनेर पार्वतीले पनि महादेवको चरित्र हेर्ने विचार गरिन् र पार्वतीले 64 योगिनीको रूप धारण गरेर कामतुर भई महादेवलाई लखेट्न थालिन्। यो रूप देखेर महादेव डराएर भाग्दै गर्दा पनौतीको त्रिवेणी स्थित नदीमा गुप्त रूपमा लुकेर बस्नुभयो। महादेव लुकेर बसेको थाहा पाई 64 योगिनी, त्यसरी 64 योगिनी पार्वतीले त्रिवेणी वरपर महादेव प्रदक्षिण गरिन्। त्यसै बेला महादेव पनि उन्मत भैरवको रूप धारण गरी बाहिर निस्के। भैरवको डरलाग्दो रूप देखेर उनी डराइन् र 64 योगिनी रूपी पार्वती भद्रकालीको रूप बदलेर रोसी खोलाको किनारै किनार भाग्न थालिन्। यसरी भाग्दै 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 लागेको डफलीमा पुगेपछि उन्मत भैरवले भद्रकालीलाई पछाडिबाट 3 पटक सम्भोग गरेपछि भद्रकाली शान्त भइन्। आफू यौन क्रियाबाट तृप्त भएपछि भद्रकालीले भैरवलाई आफ्नो वास्तविक रूपमा आई सम्भोग गर्न इच्छा जाहेर गरिन्। त्यसपछि भैरव महादेवको वास्तविक रूपमा आई पुनः त्यहाँबाट अगाडिबाट सम्भोग गरे। यसरी जात्रा सम्पन्न। यही कथा अनुसार कथामा आधारित भएर यो जात्रा सञ्चालन गरिएको पाइन्छ। यसरी दिउँसो रथ जुधाउने कार्य जात्रा सम्पन्न भएपछि बेलुका ब्रह्माणीको जात्रा गरिन्छ। ब्रह्माणीको देवघरबाट बाजागाजासहित नगरवासीहरू हातमा चिराग बालेर पुलिस पार्टीमा राखेकी ब्रह्माणीलाई लसकुस गरी गर्न जान्छन्। ब्रह्माणीलाई लसकुस गरी रथमा राखी जात्रा गरेर बजार परिक्रमण गराई ब्रह्माणी देवीको देवघर भित्राइन्छ। सोही दिनको बेलुका अघिल्लो दिन इन्द्रेश्वर प्राङ्गणमा बलि दिएको राँगाको मासुको परिकार बनाई खाइन्छ। यही पनौतीको 3 दिन जात्रा यसरी नै सम्पन्न हुन्छ। यस पनौती जात्राको सम्बन्धमा जे जस्तो प्राचीन कथा भए तापनि यो हाम्रो संस्कृति हो। पनौतीभित्र रहेका विभिन्न सांस्कृतिक परम्पराहरू हाम्रो अमूल्य सम्पत्ति हुन्। त्यसैले यस्ता सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2083 सालको पनौती जात्रा पनौती काभ्रे।